अहिले नै एउटा साथीको चाहिँ मेसेज आएको रहेछ, कमेन्ट आएको रहेछ कि रिटोटलिङ चाहिँ कसरी हुन्छ भनेर। रिटोटलिङ को मैले चाहिँ एउटा अहिले सुइटेबल भिडियो खोजेको रहेछु, जो चाहिँ 4 दिन अगाडि नै अपलोड भएको थियो। अहिले चाहिँ इमर्जेन्सी होला भनेर चाहिँ म अरूको चाहिँ भिडियो प्ले गरिरहेको छु। अझै त्यो भिडियो चाहिँ 4 दिन अगाडि नै आएको थियो। त ल त्यो पहिला म तपाईँहरूलाई कन्फर्म चाहिँ गरिदिन्छु, खास गरी त्यो साथीलाई कन्फर्म गरिदिन्छु जुन साथीले चाहिँ यो मेसेज गरेको रहेछ, कमेन्ट गरेको रहेछ। त्यो साथीलाई चाहिँ कन्फर्म गरिदिन्छु कि तपाईँले चाहिँ यो मेरो थम्बनेलमा चाहिँ यो हेर्नुभयो होला कि how to clear NG भनेर। त्यो how to clear NG भनेको चाहिँ मतलब रि-एक्जामको लागि चाहिँ, रिटोटलिङको लागि चाहिँ रहेछ। त्यो फेरि एक्जाम चाहिँ हुन लागेको छैन क्लास 12 को। रिटोटलिङमा इफ तपाईँ कन्फिडेन्स हुनुभएको छ कि मैले चाहिँ लेखेको थियो म पास हुन्छु भनेर, एक्जाममा पास हुन चाहिएको थियो तर म कसरी फेल भयो भनेर, त मात्रै तपाईँ यो गर्नुहोस् कि रिटोटलिङ गराउनुहोस्। इफ तपाईँले चाहिँ कन्फर्म छैन कि नाइ म फेल हुन सक्छु भनेर चाहिँ, या मैले लेखेकै थिएन त्यस्तो राम्ररी, त त्यो बल्ल तल्ल पास गरिदिने चाहिँ तरिका चाहिँ हुँदैन है। त्यो तपाईँले जस्तै लेखेकै हुनुभएको छैन नि, त तपाईँले बल्ल तल्ल चाहिँ पास गराउने त्यस्तो चाहिँ हुँदैन। त यो कुरा चाहिँ म पहिले कन्फर्म गरिदिइरहेको छु। इफ तपाईँले चाहिँ कन्फिडेन्स रहेछ त चाहिँ तपाईँ यो भिडियो हेर्नुहोस्। ल म प्ले गरिरहेको छु भिडियो।
रिजल्ट कसरी हेर्ने त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु। अब यस भिडियोमा म कुरा गर्नेछु। अब रि-इक्जाम 4026 थियो। त्यस्तै परीक्षा फल रद्द गरिएको परीक्षार्थीको सङ्ख्या 4 रहेको छ, जसमा तपाईँहरू यहाँ चारवटा सिम्बलमा हेर्न सक्नुहुन्छ, यहाँ तल दिएको छ। अब रिजल्ट हेर्ने तरिका मैले बताइसकेको छु। www website छ गर्छ। अब हामी कुरा गर्नेछौँ क्लास 12 को रि-इक्जामको रिजल्टमा फेरि एनजी आयो, अब के गर्ने? यहाँ हेर्न सक्नुहुन्छ नोटमा 1 नम्बरमा प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था। कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी भई प्रत्येक विषयको सैद्धान्तिक परीक्षामा कम्तीमा डी ग्रेड प्राप्त गरेको परीक्षार्थीहरूले नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट माइग्रेसन प्रोभिजनल टिएमपी प्रमाणपत्र लागि रु 1500 1500 मात्र बुझाई रसिद काट्न सकिनेछ। साथै पूरक प्रमाणपत्र प्राप्तिका लागि थप रु 500 बुझाउनु पर्नेछ।
अब तपाईँले यो ट्रान्सक्रिप्टको त इफ तपाईँको ब्याक लाग्छ नि फेरि है, त के गर्नुहोस्, त्यो ट्रान्सक्रिप्टको जरुरी छैन है, किनकि त्यो अर्कै कुरा भयो। जहिले तपाईँ पास हुनुहुन्छ नि त्यसको पछि लिइन्छ। अब चाहिँ भिडियो स्टार्ट भइरहेछ है। ल
त्यस्तै 2 नम्बरमा कक्षा 12 को मौका पूरक परीक्षा फल
यो रिटोटलिङको रहेछ।
प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै विषयको ग्रेड चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीहरूले प्रति विषय रु 1000 का दरले अनलाइन मार्फत दस्तुर बुझाई परीक्षा फल प्रकाशन भएको मितिले 10 दिन 2082 साल कार्तिक 24 गते 10 बजेदेखि एम मङ्सिर 3 गते साँझ 5 बजेसम्म भित्र राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np मा रहेको रिटोटलिङ ग्रेड 12 सप्लिमेन्ट्री मार्फत आवेदन दिनुपर्नेछ। अब तपाईहरुको रि-इक्जामको रिजल्टमा फेरि एनजी आयो, तर तपाईहरुले चित्त बुझेको छैन भने तपाईहरु रिटोटलिङ गराउन सक्नुहुन्छ। त्यसको रिटोटलिङको एउटा सब्जेक्टको 1000 रुपैयाँ दरले छ अनि तपाईहरुको टाइम चाहिँ मङ्सिरको 3 गतेसम्म रहेको छ। त्यस्तै 3 नम्बरमा कक्षा 12 को मौका पूरक परीक्षाको परीक्षा फल प्रकाशन क्रममा कुनै त्रुटि, स्थगित वा अनुपस्थित विषय फरक पर्ने, नाम थर, रजिस्ट्रेसन नम्बर फरक पर्ने आदि देखाएमा बोर्डका
यो तलको त भइहाल्यो। त्यो रिटोटलिङको तपाईँले सुन्नु भइसक्यो होला कि तपाईँले रिटोटलिङ चाहिँ कसरी गर्ने। अहिले पनि बुझ्नु भएको छैन त म ठ्याक्क सम्झाइहाल्छु। तपाईँ neb.government.np भनेर चाहिँ वेबसाइटमा सर्च गर्नुहोस्। त्यहाँ आफ्नो I think symbol number त्यस्तो दिन मिल्छ कि पर्छ कि पर्दैन त्यो चाहिँ थाहा भएन, तर तपाईँ एकचोटि त्यहाँबाट वेबसाइटबाट पत्ता लगाउन सक्नुहुन्छ। अझै इफ तपाईँले चाहिँ यस्तो रहेछ कि तपाईँले चाहिँ जस्तै अब थाहा त्यसले पनि बुझ्नमा आएन कि कसरी गर्ने कसरी नगर्ने भनेर। अनलाइनमा फेरि पैसा पनि त दिनुपर्छ नि त। त तपाईँले ठ्याक्क बुझ्नु भएन भने तपाईँ के गर्नुहोस्, कलेज जानुहोस् आफ्नो, जहाँ तपाईँ पढ्नु भएको थियो त्यहाँ जानुहोस् कलेज। अझै जहाँ चाहिँ जो चाहिँ तपाईँ मेन ठाउँमा जानुहोस् जहाँ चाहिँ सरहरूलाई थाहा हुन्छ नि कि कसरी के गर्ने भनेर, त्यहाँ जानुहोस्, सरको लगमा जानुहोस् या मेन जहाँ सेन्टर छ त्यहाँ, जस्तै कलेज छ नि तपाईँको कलेज छ त जहाँ मेन सेन्टर छ जहाँ चाहिँ पब्लिस गर्दो रहेछ, मतलब जहाँ चाहिँ तपाईँहरूले चाहिँ रिजल्ट सिजल्ट लिन सक्नुहुन्छ, क्यारेक्टर सर्टिफिकेट लिन सक्नुहुन्छ, त्यहाँ गएर सोध्नुहोस् कि सर यस्तो मेरो चाहिँ रिएक्जाममा ब्याक लागेको छ, रिटोटलिङ चाहिँ कसरी गर्ने भनेर सरलाई चाहिँ सोध्नुहोस्। सरलाई आफै भनिहाल्छ, त्यहाँ स्टेप बाई स्टेप गाइड गरिहाल्नुहुन्छ कसरी गर्ने कसरी नगर्ने भनेर। अझै फेरि जस्तै तपाईँको पहिला चाहिँ तपाईँ के गर्नुहोस्, पहिला तपाईँले चाहिँ आफ्नो Nepal Telecom sorry WWW NTC NP नै सरी WWW NEB NTC NP भन्ने वेबसाइट हुन्छ, या तपाईँ डाइरेक्टली त्यो वेबसाइटमा जानुहोस् जुनमा चाहिँ तपाईँले चाहिँ रिजल्ट चेक गर्नुभएको थियो। अझै त्यहाँ गइसकेपछि तपाईँ के गर्नुहोस्, रुक्नु म हेराइहाल्छु, रुक्नुहोस् म हेराइहाल्छु, कन्फ्युजन हुन्छ नै त, एक मिनट। यसो गर्नुहोस्, गुगलमा जानुहोस्। ल गुगलमा गएँ, अब यता यस्तो गर्नुहोस्, www dot यही त्यहाँ एनटिसी एन तल हेरिरहनु भयो होला, www.ntcnet.np.s, ए सरी एसई चाहिँ होइन, यता एसईलाई हटाएर एनइबी लेख्नुहोस्, एनइबी इबी एनइबी। ल यसरी लेख्नु होला। अझै 2082 पनि लेख्नुहोस्। ल यस्तो गर्नुहोस्, थिच्नुहोस्। अब यो नेपाल टेलिकम छ नि, Nepal Telecom national examination board, यसमा ट्याप गर्नुहोस्। एक मिनट है, अलि ल्याग भइरहेछ। अब यता त थाहै छ कसरी भर्ने भनेर, त यता सिम्बल नम्बर दिनुहोस्, यता birth of date of birth दिनुहोस्। अब के गर्नुहोस् कि त्यहाँ तल यसरी तपाईँले जहिले तल चेक गर्नुहुन्छ नि, त त्यहाँ जिपिए लेख्या होला, जिपिए इफ 0.01 लेख्या रहेछ त तपाईँ पास हुनुहुन्छ। तर तपाईँले फेरि एउटा कुरा अझै चेक गर्नुपर्छ कि तपाईँले चाहिँ माथि चेक गर्नुहोस्, जुन सब्जेक्टमा तपाईँको लागेको छ त्यो चेक गर्नुहोस् पहिला। त्यसमा सी डी डी प्लस त्यसरी गरेर छ नि, त तपाईँ पासै हुनुहुन्छ है, तपाईँ पास हुनुहुन्छ। तर त्यसमै एनजी नै लेखा छ त तपाईँ चाहिँ फेल हुनुभएको छ, नन ग्रेडेड हुनुभएको छ है। त त्यो चाहिँ पहिला चेक गर्नुहोस्। अझै डिडी प्लस गरेर केही आएको छैन, एनजी नै आएको छ। अझै जिपिएमा 0 0 यस्तो हुन्छ, 0.00 गरेर यसरी आएको हुन्छ। त तपाईँ के गर्नु होला, त चाहिँ तपाईँले गएर रिटोटलिङ गराउनुपर्छ। तर फेरि कन्फिडेन्स चाहिँ छैन नि, जस्तै म आफ्नै कुरा गरेँ भने मैले आफै पनि ब्याक दिएको थिएँ, मेरो पनि ब्याक त भएको छ नि, योचोटि पनि मेरो ब्याकै लगाएको छ, लगाएको थियो, मतलब अहिले चाहिँ लगाएको छैन, अहिले त पास भएँ, एनजी आएको छैन अहिले। त मेरो पनि त ब्याक लगाएको थियो, त मेरो पनि अहिले चाहिँ मेरो चाहिँ बी गरेर अकाउन्टिङमा लगाएको थियो, त मेरो अहिले बी गरेर आएको रहेछ, अझ जिपिए 0.01 यसरी आएको रहेछ है। त त्यस्तो चाहिँ छैन, त तपाईँले रिटोटलिङ गराउनै पर्यो। अझै मैले भनेको थिएँ नि मेरो पनि ब्याक लगाएको रहेछ, त ब्याक लगाएको थियो त जहिले मेरो सबसे सुरुमै रेगुलर एक्जाममै मेरो जहिले ब्याक लगाएको थियो नि, त मैले त्यो टाइम केही पनि लेखाएको थिएन, एक्जाममा केही पनि लेखेकै थिएन। त मलाई थाहा थियो कि म इफ मेरो रिटोटलिङ भएर पनि म पास हुन सक्दैन भनेर। त इफ तपाईँले पनि थाहा छ कि नै म रिटोटलिङमा भएर पनि म पास हुन सक्दैन, मैले लेखेकै थिएन, त तपाईँ यस्तो गर्नुहोस् कि नभर्नुहोस् फर्म, किनकि इफ तपाईँले फेरि कन्फर्म छ कि नै मैले लेखेकै थिएन भनेर, त तपाईँ के गर्नुहोस्, फर्म नभर्नुहोस्, फाल्तुमा पैसा पनि वेस्ट हुन्छ। त तपाईँले फेरि कलेजै पढ्नुपर्छ, 1 इयर फेरि पढ्नुपर्छ। अझै कतिजनाले चाहिँ खोजिरह होला कि फेरि एक्जाम दिन मिल्दैन, रिएक्जाम, त दिन मिल्दैन, त्यस्तो फेरि रिएक्जाम दिन मिल्दैन, अब तपाईँले फेरि पढ्नुपर्छ 1 इयर। त्यो कुरा चाहिँ म कन्फर्म गरिदिइरहेको छु।
अझै इफ तपाईँको कन्फिडेन्स छ त रिटोटलिङ गराउनुहोस्। त यति नै थियो मेरो भिडियो। ल अझै केही क्वेसन होला त तपाईँले सोध्नु होला है कमेन्टमा। ल